ड्रप छ यहाँनिर गयो। अरे फेरि रक गार्डन आयो। यो रक गार्डनमा त कन्ट्रोल भएन भने त यार यता उता पुरै नाच्छ होइन, अनि कन्ट्रोल गर्न सक्नुपर्छ। ओइ, अब यहाँनिर यस्तो फ्लोमा जान्छ। गयो, नाइस यार, यतिको चाहिँ हान्नु पऱ्यो क्या। यहाँनिर अब पम्प गर्ने ठाउँ छ, यसरी पम्प गऱ्यो यसरी, अनि कुदायो ल। Hey everyone, it's me Sanoj and welcome to my channel. So अहिले चाहिँ म जङ्गलको बिचमा बसेर हावा खाँदैछु होइन, एक्लै। आज म एक्लै आएको छु, कोही आएको छैन मेरो साथमा होइन, एक्लै आएको छु। अनि त्यो अहिले चाहिँ म जङ्गलको बिचमा बसेर चिसो हावा खाँदैछु। अनि चिसो हावा खानुको साथसाथै काफल पनि खाऊँ भनेको, काफल यहाँ छ है, यस्तो पाकेको देखिरहेको छ है, तर त्यहाँसम्म जाने कस्तो लाग्यो, यस्तो घारी छ यहाँ तलतिर हेर्नु न नि, घारी छ है, त्यहाँसम्म जाने मलाई कस्तो लाग्यो क्या। दुई तिनवटा यस्तो रातो ठ्याक्कै देखिरहेको छ कि अब क्यामेरामा त कहाँबाट देख्नु यार, मैले नि बल्ल बल्ल देखिरहेको छु है मेरो आँखाले त, क्यामेरामा त झन् कहाँ पुरै कहाँ कहाँ खोज्नु। त्यो अब काफल खान्छ भने टाढा छ, अब के गर्नु होइन। सो अहिले चाहिँ म कहाँ छु भन्दाखेरि नागार्जुनमा छु होइन, नागार्जुनको स्विच ट्रेलमा छु। सो नागार्जुनमा चाहिँ तिनवटा ट्रेल छ है, मलाई थाहा भएसम्म तिनवटा ट्रेल छ होइन। तिनवटा ट्रेल यस्तो दामी दामी छ, कुन कुन भन्दाखेरि एउटा बिन्दाबसिनी भयो, एउटा चितुवा ट्रेल, एउटा यही ट्रेल भइहाल्यो, यो ट्रेल स्विच ट्रेल हो क्या अरे। यसमा चाहिँ धेरै स्विच ब्याक भएर होला स्विच ट्रेल राखेको होला सायद, नामै स्विच ट्रेल छ। अनि त्यही हो, अब एकछिन बस्नु है, अनि चिसो हावा आइरहेको छ है। मैले जब भन्छु हावा आइरहेको छ भन्छ तब चाहिँ आउँदैन यार हावा, बल्ल चल्यो चल्यो अलिअलि भनेको बेला चाहिँ चल्दैन यार, कस्तो नभएर भए चाहिँ अहिले म यत्तिकै बसिरहेको थिएँ, त्यतिखेर चाहिँ यस्तो चिसो हावा चलिरहेको थियो, अहिले चाहिँ छैन, फेरि शान्त हुन्छ मैले भनेको बेला चाहिँ केही छैन। अब त्यहाँ काफलमा आँखा गइरहेको छ, तर खाउँ खाउँ लागिरहेको छ, तर टाढा छ, के गर्नु। एउटा उखान छ त, कस्तो उखानै याद भएन मलाई है, त्यो उखान नभए भन्थेँ फ्याट्ट कस्तो आएन क्या मलाई, फ्याट्ट नभए भनिदिइहाल्थेँ त्यहाँनिर। त्यहाँ छ है एउटा, धेरै छैन, पाँच छवटा छ क्या, पाँच छवटा चाहिँ पुरै पाकेछ, राति भएर बसेछ, त्यही हेर्दैछु म अब जाउँ कि नजाउँ भएर। त्यो त्यहाँ यस्तो आँखा ठ्याक्कै त्यहीँ गइदियो अरे कि म यहाँ आउने बित्तिकै आँखा त्यहीँ गइदियो क्या सिधै। केही छैन, अब खाएकै छँदैछौँ होइन, अस्ति पनि खाएकै हो। नागार्जुनमा धेरै पाइन्छ यार काफल त, तर एकदम धेरै छ काफल, कता कता पाइन्छ भने काफल। नागार्जुनमा एउटा हात्तीवनमा पनि धेरै देखेँ होइन, दुई ठाउँमा धेरै देखेँ मैले काफल चाहिँ। अलिक धेरै चाहिँ यहाँनिर छ यार, तर नागार्जुनमा चाहिँ धेरै छ अलिक काफल। त्यही हो, अब एकछिन बस्छु होइन, अनि रेस्ट सेस्ट गर्छु त्यस पछाडि। अनि अब एक्लै छु, एक्लै अब बिस्तारै बिस्तारै ट्रेल झार्नुपर्छ होइन, आज बिस्तारै बिस्तारै जानुपर्छ, एक्लै छु। तर ट्रेलहरू कति जाने चाहिँ तर खासै एक्लै हिँड्नु हुँदैन यार, केही भइहाल्यो भने होइन, एक्लै अनि कहाँ उत्तानो परेर बसिन्छ होइन, उठाउनु मान्छे पनि हुँदैन, त्यही भएर यसो ग्रुपमा हिँड्नु राम्रो होइन। तर आज चाहिँ अब सबैको टाइम मिल्दैन, त्यही हो। अनि आज एक्लै आएको छु म चाहिँ, टाइम मिलायो भए त, सबैको टाइम मिलायो भए त ग्रुपमै आउनुहुन्थ्यो, अब टाइम मिल्दैन होइन। अहिले मेरोको बिदा छ त, अब टक्क एससी सिद्धिएको मान्छे बिदा छ, टक्क बस्यो, टक्क बिदा छ अहिले टक्क। अनि बिदा भएको बेलामा घुम्न गइराखिन्छ होइन। अहिले अब बिदा सकियो आयो, के अरे बिदा छ भन्दा भन्दै सकिन लागिसक्यो, के गर्नु अब। 3 महिना बिदा हुन्छ भने के हुन्थ्यो, 3 महिना बिदा, 3 महिना बिदामा म जान्छु, ए यस्तो गर्छु उस्तो गर्छु भनेर बसिथेँ, तर सोचे जस्तो छैन जिन्दगी होइन। अब केही छैन, अब बिस्तारै स्कुल भने कलेज भने लाग्दै गर्छ, साइकल भने चलाउँदै गर्नुपर्छ। मेन चाहिँ साइकल चलाउन छोड्नु भएन, अरू जे लाग्यो नि लागोस्, जे भयो नि होस्, साइकल चलाउन छोड्नु भएन होइन। त्यो अब जङ्गलमा केहीको कमी हुँदैन क्या, सब राख्ने व्यवस्था हुन्छ, ब्याग स्याग साइकल साइकल सबै राख्ने व्यवस्था हुन्छ होइन। टक्कै ए पन्जा चाहिँ अलिक भुइँमा खसेको छैन, पन्जा पनि राख्नु पर्ने, पन्जा चाहिँ भुइँमा खसेछ, सब व्यवस्था हुन्छ जङ्गलमा। है यहाँ बस्छौँ भनेको यहाँ बस्नु सकिनँ भने यसरी चढेर ट्याक्कै यहाँ बसेर अनि टक्क भ्यू हेरौँ भनेको है, यहाँ बसेर यहाँ यस्तो माथि बसेर, तर बसिनँ, केही छैन। उहाँ पनि थियो यार साथी काफल त, अस्ति हामी यहीँनिर त खाएको थियौँ नि, ऊ के अरे के भन्ने त्यसलाई, पिकनिक भन्ने, साइकल पिकनिक, साइकल पिकनिक हामी उहाँ त खाएको थियौँ, उहाँ तलतिर, त्यहीँ तलतिर नि एउटा उस काफलको बुटो पनि थियो। के भयो काफल अब कति दिन चाहिँ हुन्छ र, यति यति हुन्छ होइन, के खानु अब भयो। काफल पुग्यो मलाई होइन, हेरेर पुगिसक्यो, हेर्दा हेर्दा नै अगाइसकेँ म। त्यही हो, अब बिस्तारै लाग्नुपर्छ, एकछिन बसौँ, त्यस पछाडि भट्टाभट्टी जानुपर्छ ट्रेल। ट्रेल एकदम स्लोमा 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 र फ्लोमा जानु पऱ्यो, त्यही हो होइन त, दुइटै मिलाएर स्लोमा पनि फ्लोमा पनि एकदम मजा आउनु पऱ्यो अरू त होइन, त्यही हो, मजा चाहिँ आउनु पऱ्यो। ल त्यही हो, अब एकछिन बसेर त्यस पछाडि लाग्नुपर्छ। सो ल अब लागौँ है त बिस्तारै है।
ट्रेल अब यहाँबाट स्टार्ट हुन्छ, यहीँबाट ठ्याक्क होइन, सिधै यही हो, ठ्याक्क यही लाइन हुँदै जाने हो। अब लागौँ है त, तल मान्छे चाहिँ हेर्नुपर्छ होइन, त्यही भएर बिस्तारै जानुपर्छ। ल गयो अब बिस्तारै, एकदम मिठो छ यो ट्रेल नि, बब्बाल छ, जराहरू छ होइन, अलिकति हेरेर जानुपर्छ। ओहो कस्तो मिठो जान्छ क्या यहाँ, यो सेक्सनमा चाहिँ यस्तो दामी जान्छ। यत्रो ठाडो छ, ठाडो थियो नि फेरि, ओइ धन्नै गयो नि त हौ। यस्तो हेरेर यस्तो गर, यस्तो गरेर यस्तो जानुपर्छ होइन। ओइ तेरिकी स्विच ब्याक, स्विच ब्याक खतरा खतरा छ क्या यसमा। यस पत्कर धेरै भएर पनि फाइदै छ, रनिङहरू काट्न सजिलो हुन्छ होइन। यहाँ हल्का लास्टै टेक्निकल छ होइन, त्यो ढुङ्गै ढुङ्गा छ क्या यहाँनिर। ल अब आयो सिधा, ओहो बिस्तारै, एक्लै छु फेरि, अहिले गाह्रो पर्छ त एक्लै हुँदा त अलिक। रनिङ थोरै ड्रप, नाइस, स्पिड पेले थोरै अलिकति स्विच ब्याक थोरै। यो टर्निङ यस्तो गाह्रो छ र यार, माया बिचमै रुख छ है, अनि काट्नै सकिँदैन क्या। ल के हो ट्रेलको बिचमा यस्तो गरेर यस्तो गरेर जानुपर्छ क्या। जरा यत्रो यत्रो जराहरू छ, जरा रुख के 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 हो के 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 ट्रेल सफा गर्नुपर्छ होइन। ड्रप छ यहाँनिर, गयो। त्यतिकै रक गार्डन आयो। यो रक गार्डनमा त कन्ट्रोल भएन भने त यार यता उता पुरै नाच्छ होइन, अनि कन्ट्रोल गर्न सक्नुपर्छ। ओइ ठिक छ, नाइस, गयो। त्यतिकै यार धेरै नाच्यो त साइकल त, पुरै ढुङ्गै ढुङ्गा छ होइन। यो पत्करले गर्दा चाहिँ केही जस्तो देखिँदैन, अनि पुरै छन् चाहिँ ढुङ्गै ढुङ्गा छ क्या। ओइ त्यतिकै ल, what the hell man, के हो यो? नजा भनेको यो नजाको सिग्नल हो। किन साँच्ची यो लगाइदिएको यहाँनिर? यो लगाएको बोकेर लगाउँ कसले यहाँनिर यस्तो लगाइदियो रहेछ यो पुरै त्यत्रो। त्यो बाहिरको त्यो लाइन हुन्छ त्यो यो लाइन यस्तो यहाँनिर बन्द गर्दो रहेछ बाटो नै। के हो बच्चाहरूको काम हो कि तल केही ठुलै बाटो बनाउनु के अरे ट्रेल बनाउनु लाग्यो कि के हो के हो के हो, केही छैन होला है तल। के हो के हो, मुस्किलमा पार्छ त। ल ल जाउँ जाउँ बिस्तारै जाउँ। यसो कसैले लगाइदिएको होला सायद यत्तिकै होइन। गयो थोरै बिस्तारै हेरेर। अब यहाँनिर यस्तो फ्लोमा जान्छ, गयो, नाइस यार। यत्तिको चाहिँ हान्नु पऱ्यो क्या यहाँनिर। अब पम्प गर्ने ठाउँ छ, यसरी पम्प गऱ्यो यसरी, अनि कुदायो। ल जरा चाहिँ धेरै छ होइन। ओइ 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 रनिङ चाहिँ काट्यो काट्यो। ल आम्मामा यार, यो ट्रेलले त आज के हो पुरै म त नचाइदिइराखेको छु यार, छमछमी आफै नाच्छु त म त, के हो होइन। ओइ गयो यहाँबाट पहिला थोरै यसरी यसरी। ल अब गयो। अब बाबै फ्लोमा गएको यार, अब स्लोमा जाउँ, स्लोमा स्लोमा धेरै गयो। यहाँनिर धेरै ढुङ्गा छ यार, पुरै यत्रो यत्रो ढुङ्गाहरू छ। अब यहाँनिर हल्का यहाँ चाहिँ धेरै टेक्निकल छ होइन, पुरै यत्रो यत्रो छ। ओइ ओइ धन्न कन्ट्रोल भयो भने। त्यतिकै आम्मामा यार। ल यो ट्रेल नै गजब छ, यस्तो ट्रेल त। अब यहाँनिर छ एउटा मिठो लाइन, खतरा छ यो लाइन चाहिँ। ल यत्रो त्यतिकै राम राम बट्टङ र बट्टङ, फेरि मेरो सस्पेन्सनले फेरि गोली हान्छ। आम्मामामै के ए भाइ के हो यो? ए आम्मामा, ए बाबा, अस्ति नै आउँदा त यस्तो थिएन त हौ। राम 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 राम, तल लाइन लिनु पऱ्यो, यस्तो जानु पऱ्यो। यत्रो यत्रो घाँस र घुचुक छ त। ओइ तेरिके ल, नाइस। ट्रेल त के भएको रहेछ त, यत्तिकै लगाइदो रहेछ यार त्यो माथिको बार। ल दामी भयो यार, लास्ट मजा आयो। एक्लै भयो नि, झन् ग्रुपमा भएको झन् मजा आउँथ्यो होइन। जरा चाहिँ हल्का हल्का छ, यसरी काट्नुपर्छ क्या टर्निङ। ल सिधै ट्रेल यहीँसम्म हो, यति हो ट्रेल। अब यहाँबाट रोड स्टार्ट हुन्छ। ल बब्बाल भयो यार। सो ल ट्रेल चाहिँ खतम भयो होइन, यहीँसम्म हो ट्रेल। एकदम बवाल छ, मिठो छ होइन, जस दामी छ। सबै टेक्निकहरू, सबै कुराहरूको सबै स्किलहरू चाहिन्छ होइन यो ट्रेलमा। एकदम बवाल छ, बवाल मजा आयो, केही छैन। ल अब बिस्तारै घरतर्फ लाग्नुपर्छ अब। अनि अब यहाँनिर साँच्चै रेस हुने कुरा थियो है, यो नागार्जुनमा तिनटै ट्रेलमा रेस हुने कुरा थियो है। म नि यसो सहभागी हुँ कि भन्ने थियो, तर अहिलेसम्म भएको छैन। वैशाखतिर हुन्छ भन्ने थियो, जेठ लागिसक्यो। हार्ड ट्रेल पनि इन्ट्री गराउने भन्दै थियो क्या। रेसतिर खास चाहिँ सबैतिर जुन रेसमा पनि डबल डाउन हिल मात्र इन्ट्री गर्छ नि त होइन। तर योपालि चाहिँ यहाँको नागार्जुनमा, योपालि यो नागार्जुनमा चाहिँ के अरे हार्ड ट्रेल पनि इन्ट्री गर्ने भन्ने कुरा सुनेको थिएँ, तर खोइ रेस चाहिँ हुँदैन है। यसो रेस भएको त्यसो हामी पनि हान्नुहुन्थ्यो, अहिलेसम्म रेस खेलेको छैन होइन। रेस यस्तो खेल्न मलाई चाहिँ फर्स्ट यसो एक्सपिरियन्स कस्तो रहेछ यसो ट्राई गर्नु मन छ क्या। जित्न र जित्नको लागि होइन कि यसो एक्सपिरियन्स गर्नको लागि मलाई खेल्न मन छ क्या होइन। त्यो अब एकचोटि रेस भयो भने खेल्छु होइन। अब हुन्छ होला बिस्तारै पर्ख्यौँ, वेट गरौँ होइन, हुन्छ होला बिस्तारै। अब यसो अब हल्का टाइम साइम लाग्ला होइन, ट्रेल सेल मिलाउनु पऱ्यो, के के हल्का भने जस्तो हुँदैन होइन। त्यही हो, अब जस मजा आयो एकदम बब्बालै गयो होइन, फ्लोमै गयो भनौँ न, फ्लोमा नि गयो स्लोमा नि हानी। त्यो अलिकति बिच बिचमा चाहिँ अलिक डर डर लागेको थियो, कतै उत्तानो पर्ने हो कि जस्तो लागेको थियो स्पिड त्यस्तो हान्दाखेरि। तर खासै धेरै त हानेन, तर ठिक्क लिमिट चाहिँ अलिकति पुसै गरेको थिएँ आज। हल्का लिमिट पुस गरौँ न भनेर अलिकति भित्रभित्रै चाहिँ भनिरहेको थिएँ, बाहिर नभए नि भित्रभित्रै चाहिँ मनभित्रै चाहिँ ओहो अलि आज चाहिँ अलिक पुस गर्नु पऱ्यो जस्तो लागेको थियो। तर धेरै नै पुस गरेको थिइनँ। अस्ति नै एकचोटि आउँदा यहाँनिर आउँदा क्या, एकचोटि मात्र होइन कतिचोटि आइसक्यो यहाँ त होइन। तर भ्लग चाहिँ आज पहिलोचोटि बनाउँदैछु है फेरि यो ट्रेलमा, कतिचोटि आइसक्यो फर्स्ट टाइम बनाउँदैछु होइन भ्लग चाहिँ। अस्ति नै एकचोटि आउँदा चाहिँ यहाँनिर यस्तो लिमिट पुस आयो नि त है, पुरै गाड्डाङ र गुड्डुङ गाडाङ साइकलको धुस्नु भएर साइकललाई त है पुरै गाड्डाङ र गुडुङ हुने गरी हानेको थिएँ। तर आज चाहिँ त्यस्तो हानेको थिइनँ, ठिक्कको हानेको थिएँ भनौँ न, ठिक्कको थियो। साइकलको हालत भने यस्तो छ मेरो। मेरो मेन चाहिँ सस्पेन्सन चाहिँ फेर्नै पर्ने छैन, यस्तो छ हेर्नु सस्पेन्सन नि भट्टाङ र भुटुङ गर्छ, पुरै गोली हान्छ, मान्छे नि तर्सिन्छन् होला यार गोली कताबाट हान्यो भनेर। त्यस्तो छ हालत पुरै। अरू त ठिक छ होइन। ओहो पात पसेको यार यहाँनिर क्यासेटमा, त्यस्तो छ मेरो हालत होइन। सस्पेन्सनको चाहिँ अब सस्पेन्सन नि फेर्न त फेरेको है, फेरेर नि खोइ के भयो भयो यो सस्पेन्सन नि एक दुई महिनामै खराब भयो क्या। अब चलाइ नै त्यस्तै भएर हो कि सायद, आफ्नो चलाइको आफै तारिफ गर्ने हो कि क्या हो त्यो। सो अब त्यही हो। अब यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो, अनि आजको लागि यति नै, अनि भेट्नु त अर्को भ्लगमा। Bye bye guys.